बाटो छैन भने तपाईँ त घुमेर उता मङ्गलबार निस्केर जानु परेन।
पर्यो।
तपाईँको यहीँ बाटो छैन भने त हेर्नु परेन। उहाँले त्यो हेरेको हो नि त, कहाँ गर्नुपर्छ, कहाँ समस्या छ गरिरहेको हो नि त त्यो त।
कहाँ गर्नुपर्छ त्यो गरिराखेको होइन। उसो भएदेखि भोलि गएर अब तपाईँलाई पनि ल विदेशमा ल अमेरिकामा चाहियो, तपाईँलाई फल्ना गुरु चाहियो भनिसकेपछि अमेरिका जानु पर्यो भनेदेखि भोलि गएर अमेरिकामै थियो त डक्टर अथवा अमेरिकामै थियो त झाँक्री, त्यहाँको हावापानी अब अनुसार, त्यहाँको चाहिँ माग अनुसार, त्यहीँको रीतिरिवाज थियो त, किन यहाँदेखि नेपालदेखि मराएको?
हो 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 नि हो। त्यो एउटा किनकि हाम्रो हिजो पुर्खाले जहाँ गर भनेको छ, जहाँ चाहिँ पुऱ्याउनु परेको छ त्यो ठाउँसम्म पुग्नुपर्छ। त्यो सम्म के जे लेखेको छ त्यो भोगेर मर्नुपर्छ कि हामीले।
मर्नुपर्छ।
किनकि तपाईँ हामीले अब भनौँ न, यो अब मैले यो कार्ड भनौँ, मेरो बाबुबाजेको पालादेखिको यो कार्ड मलाई त थाहा छैन नि, होइन? के कार्ड होला, मैले यही ठोकिरहेको छु, होइन? यो छाला पनि मरेर नै सुक्दिएको छैन कि यसलाई त, होइन? यो छाला बचाइरहेको छ हामीले, होइन?
बजाइरहेछ।
यो माला पनि तपाईँको हिजो बोक्रो हुने बेलामा त के माला रहेछ भन्दै अहिले त लाएर गुरु बनेर यसलाई पनि गुरु माला हो भनेर ढोकेको हुन्छ कि।
रोयो हुन्छ
अब किनकि हर्कजीलाई पनि देशले ढोक्नै पर्छ, फडा भन्नु खोजेको हो, तर उहाँलाई ग्रहले त्यस्तो गरेको छ, उहाँ मान्छे चाहिँ फडा चाहिँ होइन, उहाँ जे आएको छ त्यही बोल्दै हिँड्थ्यो।
होइन, जे आउँछ त्यही बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ होइन, तर ती त कसैलाई मन पर्दैन, तर दबाई हुन्छ।
हजुर हजुर, सत्य बोलेको छ। अब त्यो चाहिँ तपाईँको अब हामीले जे आउँछ त्यो बोलेको हुन्छ, मैले जे देखेँ त्यही बोलेको हो अहिले, होइन? अब मैले नि अब तपाईँको नभए त म आफू पनि अक्षता नहानिकन यो भनिदिन्थेँ, होइन? यो चाहिँ किनभने तपाईँको उहाँको त्यो भएको कारणले उहाँ मान्छे चाहिँ राम्रो नै हो। अहिलेलाई यति 84मा उहाँको यति कराउने योग होला, अर्को चुनावमा त फेरि अलि नराम्रो पनि हुनसक्छ नि, होइन? अब बानी बसाल्ला, अब ग्रहले दिनमा 9चोटि ग्रहहरू घुम्छ, चक्रहरू घुम्छ, त्यो चक्रले गर्दाखेरि कहिले त तपाईँको उहाँ पनि हामी हेरेर बसेको हुन्छ, कहिले त अब त्यहाँ गएर सदनमा गएर नि कहिले त कराउँदैन नि, होइन?
कराउँदैन।
ग्रह चलेको हुन्छ त्यतिखेर कराउने त हो नि। कहिले राहु भनेको टाउकोमा जान्छ, कहिले हातमा जान्छ, हातले यस्तो प्याक गरे पनि कहिले त ज्यान जान सक्छ कि, धेरै हान्नु नि पर्दैन, राहुको कारणले त्यस्तो भयो।
भनेपछि अब तपाईँको दिव्य दृष्टिले हेर्दाखेरि चाहिँ अब हर्क साम्पाङको अहिले त्यस्तै नै बसेको छ, जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, जे आउँछ त्यो बोल्नुहुन्छ, तर अब त्यो नपचेको कारणले गर्दाखेरि कतिपयले विरोध गर्छन् होइन, धेरै बोल्यो भन्छन्।
हजुर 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 हजुर। अब उहाँहरूलाई विरोध गरे जस्तो उहाँले चाहिँ वास्तविक कुराहरू गरेको हो,
ए वास्तविक कुरा गरेको, ए भनेपछि हर्क साम्पाङले गरेको वास्तविक कुरा हो, तर किन खालि विरोध मात्रै गऱ्यो भन्छ नि त, खालि विरोध मात्रै गऱ्यो भन्छ नि त।
वास्तविक कुरा हो। किन अब तपाईँको विरोध गर्ने त हामीले बाउलाई त विरोध गर्छ, होइन? बाउसँग त तपाईँको झगडा गरेर हामी भिन्नै बसेको हुन्छ, मिल्दैन एउटै घरमा त। अनि उहाँको त पार्टी छुट्टो हो, पार्टी छुट्टो भएर त विरोध गर्नु परेन अनि।
त्यस्तो। अब उहाँले गरेका कामहरू चाहिँ नि कस्तो लाग्छ त यहाँलाई, कस्तो सफल होला नहोला? उहाँले त्यत्रो अब श्रम गर्नुहुन्छ, श्रम गरेर धरानको उपमहानगरपालिकाको मेयर हुँदाखेरि उहाँले धेरै कामहरू गर्नुभयो, अहिले दार्चुलामा काम गरिराख्नु भएको अवस्था छ, विरोध आइरहेको छ, ती कामहरूबाट चाहिँ उहाँले कतिको सफल पाउनुहुन्छ त ल भनिदिनुहोस् न त।
अब के भन्नु, काम गर्ने मान्छेलाई अब त्यस्तै भन्छ। अब हामीले नि मैले देख्दा चाहिँ उहाँले काम गरेको त राम्रै देख्छ यहाँ त, अब मान्छेले नराम्रो देख्यो होला, तर कुन दृष्टिले नराम्रो देख्यो, अरू पार्टीहरूले आफ्नो अरू पार्टीले गरेकोलाई नराम्रो भन्यो होला नि, तर मैले चाहिँ राम्रो देखिरहेको छु।
ए यो भनेपछि गरेको कामलाई नराम्रो देख्ने एउटा स्वभावै हो यहाँको भनाइ, त्यही मात्रै हो, नभए अरू केही छैन।
स्वभावै हो, त्यही मात्र त, अरू छैन। उसले गरेको काम त के कहाँ विकास गरेको काममा नि विरोध गरेर हुन्छ, होइन? मैले यहाँ बिरामी ल्याएको छ, बिरामीलाई लैजाऊ लैजाऊ भन्नुहुन्छ त, त्यो त बिरामीले त हामीले त जानेसम्म काम के अरे फुकेर पठाउनु पऱ्यो, चिन्ह गरिदिनु पऱ्यो। उहाँले त्यहीँ लगेर काम गरेको छ, अनि त्यो चाहिँ उहाँले चाहिँ नराम्रो काम गरेको हो र? उहाँले राम्रो काम गर्नुभएको छ, त्यहाँ मान्छेले विरोध गर्दै गर्छ, तर उहाँको काम अगाडि बढ्दै जान्छ।
ए भनेपछि त्यही हो। जस्तै अब तपाईँले पनि यहाँनिर कति बेला निको पारेर पठाउनुहुन्छ, निको पारेर पठाउँदाखेरि पनि देख्दैनन् होइन, ए यसले के ठिक पार्छ र के गर्छ र भन्छन् होइन, त्यस्तै नै उसो भएदेखि हर्क साम्पाङले काम गरिराख्नु भएको छ, यसले के गरेको छ र के नै गर्यो भन्ने।
हो, त्यही हो, त्यही हो, होइन, काम गर्ने मान्छेलाई अगाडि बोली बिगेको मान्छेलाई अलिक खुट्टा तान्ने प्राविधिक हो, उहाँहरूले तान्ने गर्छ, तर उहाँले काम चाहिँ गरेकोलाई राम्रो भन्नुपर्छ, नराम्रो चाहिँ देखाएको छैन मैले।
नराम्रो देख्नु भएको छैन।
हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ तपाईँको व्यक्तिगत रूपमा? लु अहिले तपाईँको दिव्यदर्शीले हेर्नुभयो होइन, उहाँको सबै भन्नुभयो होइन, उहाँको ग्रह दशा के छ, कसरी चलिरहेको छ, के भइरहेको छ त्यो हेर्नु भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
अब तपाईँको व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब मैले हेर्दा चाहिँ हर्क साम्पाङ भन्नेको मान्छे उहाँ हिजो अब महानगरपालिकाका
उपमहानगरपालिका मेयर
मेयर पनि भयो, अहिले अब सङ्घको मान्यजी नै हुनुभयो।
हुनुभयो।
नराम्रो भएको भए त किन जितेर, राम्रो भएर त जनताले जितेर पठाएको छ, उहाँले राम्रै काम गर्नुहुन्छ। मेरो व्यक्तिगत हिसाबले उहाँले बोलेको कुराहरू अलिकति हामी जनजातिको छोरा अलि ठुलो ठुलो स्वर आउँछ, आवाज आउँछ, त्यो भएर चाहिँ उहाँहरूले अलि चिप्लो कुरा गर्नु अलि जिप्लोले आउँदैन होइन, जे आउँछ त्यही बोलिदिने, जत्रो आएको छ त्यत्रो बोलिदिएको, अनि त्यो चाहिँ अनि आवाज ठुलो सुन्यो होला उहाँहरूले,
आउँदैन, सिधा सादा भएपछि जे आउँछ त्यो बोलिदिने, त्यही मात्रै हो।
त्यही मात्र।
व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नुहुन्छ उहाँलाई?
व्यक्तिगत रूपमा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ चुनाव अगाडि पनि यही बाटो हिँड्नु भएको थियो, हामी यहीँ बसिरहेको थियौँ, हामीले पनि अर्का जे आउनुभएछ भनेर हामी पनि बाहिर निस्केर हेरेको थियौँ। तर मैले योभन्दा पहिला पनि हाम्रो यहाँ टिमहरूलाई पनि हर्कले जित्छ होला यसपालि भन्थ्यो, एकचोटि हर्क जित जानुभयो, एकचोटि कुलमान जानुभयो, अनि लारै तल बौद्धदेखि नै थियो कि उहाँको यहाँ पनि बौद्धदेखि नै हामी पनि फेरि बाइकमा यसो हेर्न गएको थियो कि सरर घुम्न गएको थियो, उहाँको त्यो यो देखाएको थियो। अनि हामी त अब अलिकति बिरामी कस्तो खालको, नेता कस्तो खालको, कस्तो खालले जित्ला भनेर चाहिँ हामी हेर्छ देखिन्छ होइन।
हेर्दाखेरि नै बुझिहालिन्छ होइन?
अब कसको मान्छे छ त सदनमा, कसले बोल्ला त, को बोल्ने छ त त्यो सदनमा गएर अहिलेसम्म कसैले बोलेको छ त त्यहाँ अहिलेसम्म?
छैन।
उहाँ एउटा त बोलिरहेछ नि, अरूले अब त्यत्रो चाहिँ तपाईँको 200-300 नेताहरू गएको छ, खोइ बोले सुनेको छैन अहिले त। उहाँले गर्ने भएको कुराहरू बोलिरहेछ, नराम्रो चाहिँ उहाँलाई चाहिँ अनि फेरि अरूले नराम्रो सोध्छ। राम्रो काम गर्ने मान्छेलाई यहाँ पनि मैले राम्रो काम गरेको छ, अरूले नराम्रो भन्छन्, किनकि मैले जुन व्यथा छ त्यसलाई मैले यो व्यथालाई फुकेर पठाएको छ नि, तपाईँहरू आउने बेला पनि अहिले फुकिरहेको थिएँ नि, कुन व्यथा छ त्यसलाई फुक्नुपर्छ क्या।
भन्छ। पुग्नु पऱ्यो।
तपाईँको उहाँलाई चाहिँ अहिले यहाँ यस्तो ज्वरो आएछ, के अरे तपाईँको भूत लागेको छ, उसलाई चाहिँ अब ग्रह छ भनेर ग्रह मान्छेले ढ्याङ्ग्रो ठहराएर भयो, त्यसलाई चाहिँ भूत लागेको छ भने भूतको फुकेर पठाइदिनु पऱ्यो क्या।
भएन त्यो त, पऱ्यो।
अब उहाँले जुन त्यहाँको सदनमा हामी त पुगेको छैन, त्यो भित्र के आवाज आएको होला, त्यो आवाजमा त्यसको जवाब उहाँको प्रश्नको उत्तर दिएको होला, उहाँलाई नराम्रो सोचेको मेरो व्यक्तिगत हिसाबले चाहिँ उहाँ त्यस्तो नराम्रो चाहिँ लागेको।
लाग्दैन उसो भएदेखि होइन, ठिक लाग्छ उसो भएदेखि।
हजुर हजुर,
अब उहाँले दार्चुलामा पनि पुल बनाउँदै हुनुहुन्छ होइन, धरानको काम त यहाँनिर देख्नुभयो। पूर्वदेखि पश्चिम गएर उहाँले पूर्वको धेरैजना जनताहरूलाई पश्चिममा लगेर श्रम गराइराख्नु भएको अवस्था छ। तर कतिपयले भनेका छन् पश्चिममा गएर काम गर्ने मान्छे पश्चिमै छ नि, पूर्वको मान्छे पश्चिम गएर किन गरिराखेको, त्यो भाइरल हुनको लागिलाई, यो हुनको लागि, त्यो हुनु भने यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो हो।
पूर्वको मान्छे पश्चिम गएर श्रम गर्न नहुने? अब हजुर पनि यहाँ काठमाडौँमै पहिल्यैदेखि त यहाँ होइन होला होइन, भ्याली बाहिरदेखि आउनुभयो होला, यहाँनिर आएर गर्नुभयो होला, यहाँ पनि त झाँक्री थियो होला नि, उहाँको झाँक्री यहाँ किन आएर उपचार गरेको पनि भोलि भन्लान्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, यो यस्तो हो, त्यो चाहिँ काम गर्नेलाई त्यहाँ गएर गर्यो, त्यहाँ यहाँ गएर आएर गर्यो भन्ने कुरो हुँदैन। आफूले जानेको, आफूले गरेको, आफ्नो बोलीले, आफ्नो तन्त्र मन्त्रले गर्ने कुराहरू। सूर्यनारायण एक्लै छ नि, अनि पूर्वमा झुल्किएको काम किन पश्चिम गयो त? नभए त सूर्य त पूर्वमै झुल्केको काम त पूर्वमा बस्नुपर्ने नि त होइन।
पूर्वै बस्नुपर्ने हो नि।
यो राज यो चाहिँ किनकि पहिला यो चाहिँ देवी देवतादेखि नै कहाँ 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 गएर चाहिँ मर्नुपर्छ, कहाँ गएर चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूले देखेको हुँदैन कि जहाँ जतिखेर गर्नुपर्छ त्यो ठाउँमा गएर गर्नुपर्छ।
जस्तै भन्नुपर्दा नेपालको मान्छे अमेरिकासम्म गएर काम गर्छन्।
जहाँ गरेर भयो, किनकि मलाई जहाँसम्म लाग्छ एउटै हो कि देवी देवता एउटै हो, एउटै मान्छे हो, जहाँ गएर गरे नि हुन्छ। त्यो तपाईँको मैले नि यहाँ काम गरिरहेछ, अब मैले चाहिँ अब हिजो म सिन्धुपाल्चोकमा जन्मेको मान्छेले सिन्धुपाल्चोकमा मात्र उपचार गर्नुपर्छ भन्ने छ र? छैन नि।
छैन,
मैले यहाँ आएर 77वटा जिल्लाका र अन्तर्राष्ट्रियको पनि मैले उपचार गरेको छ त।
जहाँ आवश्यक छ, जसलाई आवश्यक छ त्यो आवश्यक अनुसार गर्नु पर्यो, जानु पर्यो।
त्यो गर्नुपर्छ, त्यो गर्नु जानु पर्यो के, जुन औषधि चाहिएको छ त्यो औषधि दिनु पर्यो के, जुन ठाउँमा चाहिँ समस्या परेको छ त्यो ठाउँमा त गर्नु परेन। अब तपाईँ हामी जाँदा जाँदै तपाईँको यहाँ बाटो छैन भने तपाईँ त घुमेर उता मकलबार निस्केर जानु परेन, तपाईँको यहीँ बाटो छैन भने त हेर्नु परेन।
पर्यो पर्यो।
उहाँले त्यो हेरेको हो नि त, कहाँ गर्नुपर्छ, कहाँ समस्या छ गरिरहेको हो नि त त्यो त।
कहाँ गर्नुपर्छ त्यो गरिराखेको होइन। उसो भएदेखि भोलि गएर अब तपाईँलाई पनि ल विदेशमा ल अमेरिकामा चाहियो तपाईँलाई फल्ना गुरु चाहियो भनिसकेपछि अमेरिका जानु पर्यो भनेदेखि भोलि अमेरिकामै थियो त डक्टर अथवा अमेरिकामै थियो त झाँक्री, त्यहाँको हावापानी अब अनुसार त्यहाँको चाहिँ माग अनुसार त्यहीँको रीतिरिवाज थियो त, किन यहाँदेखि नेपालदेखि मराएको?
हो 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 नि हो। त्यो एउटा किनकि हाम्रो हिजो पुर्खाले जहाँ गर भनेको छ, जहाँ चाहिँ पुऱ्याउनु परेको छ त्यो ठाउँसम्म पुग्नुपर्छ, त्योसम्म के जे लेखेको छ त्यो भोगेर मर्नुपर्छ कि हामीले।
मर्नुपर्छ।
किनकि तपाईँ हामीले अब भनौँ न, यो अब मैले यो काठ भनौँ, मेरो बाबुबाजेको पालादेखिको यो काठ मलाई त थाहा छैन नि होइन, के काठ होला, मैले यही ठोकिरहेको छ होइन। यो छाला पनि मरेर नै सुकिदिएको छैन कि यसलाई त होइन, यो छाला बचाइरहेको छ हामीले होइन।
बजाइरहेछ।
यो माला पनि तपाईँको हिजो बोक्रो हुने बेलामा त त्यहाँ माला रहेछ भने अहिले त लाएर गुरु बनेर यसलाई पनि गुरु माला हो भनेर ढोकेको हुन्छ कि।
रोयो हुन्छ।
अब किनकि हर्कजीलाई पनि देशले ढोक्नै पर्छ अर्को चुनाव आउँदा, किनकि
ए अर्को चुनावमा
जनताले उहाँले यति अहिले यति सिट ल्याएको छ, भोलि अझै बढ्दै जानुपर्छ भन्न चाहन्छु।
ए भनेपछि भोलि अब हर्कको पनि पार्टी राम्रो हुने सम्भावना यहाँले देख्नुभएको छ।
हजुर हजुर
87को चुनावमा हेर्ने हो भनेदेखि हर्क साम्पाङको पार्टी उसले पनि बाजी मार्छ उसो भए।
हजुर, मार्छ मार्छ मार्छ,
तपाईँले भन्नुभयो चुनाव अगाडि यो बाटो हिँड्नुभएको थियो, यो बाटो हिँड्दाखेरि मैले देखेको थिएँ त्यति बेलै हर्क साम्पाङले जित्नुहुन्छ भन्नुभएको थियो। अहिले भन्नेदेखि पुराना दल ठुल्ठुला भन्ने दलहरू अहिले पत्तासाप, यहाँका ठुल्ठुला भन्ने दलहरू त्यहाँका अध्यक्षले सुद्धा जितेनन्।
जित्दैन
हर्क साम्पाङले पार्टी खोलेको 2 महिनामा 7वटा सिट ल्याउनु भयो। हेर्नुहोस्।
हो नि। उसको किन जितेको त भन्दाखेरि उसले चाहिँ अब तपाईँको जे लेखेको छ त्यही भोग्नुपर्छ भने नि जनताले तपाईँको हामी नाथ पशुपति पनि नाथ हो, बौद्ध नै नाथ हो नि होइन, पशुपतिनाथ बौद्धनाथ नै भन्छ नि, यसलाई यो बौद्धनाथ भन्छौँ होइन, पशुपतिलाई पनि पशुपतिनाथै भन्छौँ होइन, तर नाथ त नाथ हो नि होइन, होइन स्वयम्भूनाथ होइन, कुन नाथ हो त्यो चाहिँ के बुझ्ने त्यो चाहिँ हो।
नाथ हो। भन्छ। तर कुन नाथ, के को नाथ, के त्यसलाई चाहिँ के बुझ्ने, के बुझेर पुज्ने
उता गयो भने तपाईँको पशुपति गयो भने दुध लगेर जानुपर्ने होइन, सो या बौद्धमा आयो भने त्यो हाम्रो भाषाले चाहिँ अजिमा मम भन्छ क्या, त्यसलाई चाहिँ रक्सी ल्याएर आउनुपर्ने होइन।
पर्ने? हजुर।
यो बौद्धमा त त्यो रक्सी बोतल बोकेर आउँछ, कुन के खान्छ भन्ने हुन्छ के, नाथ त नाथ हो नि होइन।
नाथ हो नि
मेघनाथ त होइन, मेघनाथ त होइन।
हजुर
होइन,
होइन, त्यस्तो होइन, किनकि अब कुनले के गर्छ हटी तपाईँको हाम्रो, किनकि यो जतिखेर पनि मान्छेले काम राम्रो गर्ने मान्छेलाई नराम्रो सोध्ने चाहिँ हाम्रो यो
प्रविधि नै हो नेपालको।
यो चाहिँ किनभने हाम्रो प्रक्रियाहरू चाहिँ त्यस्तो चलिरहेको हो होइन। अनि भोलि फेरि मरिसकेपछि चाहिँ नाम लिने हो कि हर्कले यो काम गर्यो भनौँ न, मैले पनि यति निगो बनाएको छ, भोलि ए थियो झाँक्री गएको निगो नै गरेन भन्छ, फेरि यहाँको झाँक्री कहाँ सरेछ भन्छ कि, फेरि म सरेर गयो भने खोज्दै आउँछ, त्यो आउँछ क्या, मतलब छैन होइन, त्यस्तो हो क्या।
ए भोलि गएर यहाँ सरेको खोज्दै खोज्दै आउँछन् फेरि त्यहीँनिर, यहाँ आउँछ मतलब छैन। भनेपछि यो चाहिँ विश्वमा यो चाहिँ होन्जेलसम्म बाँचुन्जेलसम्म नदेख्ने, जब त्यो मान्छे हुँदैन नभइसकेपछि अनि उसको महत्त्व बढ्ने।
हजुर त्यही हो। अब त्यस्तो धुबी हो कि धुबी बास्ना खोज्ने, धुबीको त बास्ना मिठो हुन्छ नि, अरू दाउरा त दाउरा हो, धुबी त सानो हाले पनि बास्ना आउँछ नि, त्यही भएर हामी भनेको बास्ना खोज्दै आउनुपर्छ भोलि पर्सि हल्का भन्ने मान्छेलाई।
हजुर। ए त्यस्तो हुन्छ उसो भए हर्क।
हजुर।
अब उसो भएदेखि तपाईँले भनेको त हरेक कुराहरू पुग्छ, ठ्याकठ्याकी पुगिराखेको छ होइन तपाईँले भनेको कुरा। अब चुनाव, अब स्थानीय तहको चुनाव आउँदैछ, सङ्घीय तहको चुनाव भयो, स्थानीय अब प्रदेशको चुनाव आउँदैछ, त्यसमा चाहिँ हर्क साम्पाङको पार्टी चाहिँ कस्तो होला? यहाँको दिव्यदर्शीले हेर्दाखेरि 753वटा पालिका, 7वटा प्रदेश छ, यसमा चाहिँ यसो हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ, उहाँको पार्टीले कस्तो बाजी मार्ला जस्तो लाग्छ यहाँलाई?
753वटा, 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 753।
चाहिँ हर्क साम्पाङको पार्टी अब स्थानीय तह र प्रदेशमा कस्तो चाहिँ उहाँको सिट आउला भनेर उहाँले हेर्दै हुनुहुन्छ। उहाँले भनेको लगभग सबै पुगिराखेको अवस्था छ, पुगिराखेको छ। चुनावभन्दा अगाडि पनि उहाँले हर्क साम्पाङले जित्छ है भनेर भन्नुभएको थियो। पहिला उहाँ पछि परे तापनि पछि चुनाव गर्दै अरे चुनाव गन्दै जाँदाखेरि मतगणना हुँदै जाँदाखेरि उहाँले बाजी मारेर छाड्नुभयो, जितेरै छाड्नुभयो। सरिम तामाङलाई गोमा तामाङ भनेर चिनिन्छ, सरिम तथा उर्फ गोरमा तामाङ, उहाँलाई धेरै मतले पराजित गर्दै उहाँले जित्नुभएको अवस्था थियो।
7 प्रदेश, 7 प्रदेश,
अब स्थानीय तहको चुनाव नजिक आउँदैछ। स्थानीय तह भनेको प्रत्यक्ष काम गर्ने कार्यकारी ठाउँ हो। अब त्यसको लागि हर्क साम्पाङलाई कतिले रुचाउँछन् त, हर्क साम्पाङको कामलाई कतिले मन पराउँछन् त भनेर हेर्दै हुनुहुन्छ।
7।
के छ त अब, के देख्नुभयो त गुरुले? ल के देख्नुभयो गुरु, ल भनिदिनुहोस्।
यस्तो छ है, प्रदेशको लागि चाहिँ 7वटा प्रदेश छ हाम्रो होइन।
अँ अँ
अलि मैले देखेको चाहिँ 2-3वटा प्रदेशमा चाहिँ अगाडि बढ्ला देखिन्छ है, दुईवटामा चाहिँ राम्रो देखिएको छ होइन।
अँ अँ अँ
अब अरू अब मैले यहाँ अहिले देखेको चाहिँ त्यस्तो त्यस्तो यहाँ छ।
अँ
स्थानीयमा नि अब स्थानीयमा र स्थानीय र अब प्रदेशको एकैचोटि हुन्छ होला चुनाव होइन।
अँ
अब के हुन्छ त्यो चाहिँ थाहा भएन, सरकारले गर्ने कुरा हो, हामीले गर्ने होइन होइन।
हजुर, सरकारले गर्नु कुरा। अँ
अब प्रदेशमा चाहिँ अब 1-2 ठाउँमा को सिटहरू प्रदेशको ल्याउँछ, राम्रो ल्याउँछ,
एक दुई ठाउँमा राम्रै ल्याउनुहुन्छ, ल्याउनुहुन्छ भनेपछि स्थानीय तहमा पनि उहाँले लगभग पूर्वाञ्चलमा ठिक ठिकै ल्याउनुहुन्छ होइन, राम्रै ल्याउँछ भनेपछि पूर्वाञ्चल उहाँको धेरै राम्रो छ, स्थानीय तहमा पनि राम्रो छ।
हजुर ल्याउँछ, राम्रो छ, ल्याउँछ, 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 राम्रो छ।
उसो भएदेखि अब उसो भएदेखि अहिलेको सरकारको काम कार्य चाहिँ यहाँले कसरी हेरिराख्नुभयो, के लाग्छ यहाँलाई अहिलेको सरकारको काम कार्य तपाईँको व्यक्तिगत रूपले हेर्दाखेरि,
यो यस्तो सरकारको कुरामा चाहिँ अब मैले यहाँ अब सबै कुरामा
समग्रमा हेर्दाखेरि ठिक ठिकै छ?
किनभने अब सरकार अहिले भर्खर अब चाहिँ त 2-3 महिनाको हालतमा अब हाराहारीमा अब नयाँ नयाँ आएको छ, त्यो चाहिँ अब राम्रो र नराम्रो भन्नु चाहिँ अहिले मैले सकेको छैन, किनकि अब अहिले हेर्दैछु, किनकि अब एकैचोटि तपाईँको 3 महिना 4 महिना त कुर्नै पर्छ राम्रो नराम्रोलाई।
2 महिना, लगभग 2 महिनाको हाराहारी हुँदैछ, सबै नयाँ नयाँ आएका छन् है। अँ अँ
अहिले भर्खर 2 महिना भएको छ, सही पुग्नु पऱ्यो, 3 महिना त पुग्नु पऱ्यो।
लगभग 100 दिन पुगोस् होइन,
जन्मिनलाई त तपाईँको 3 महिना 9 महिना कुर्नुपर्छ भने अलिक कुर्नै पर्छ है त्यो चाहिँ, किनकि अलि भर्खर 2 महिना भएको छ।
पर्छ भने
हामीले चाहिँ अहिले नै राम्रो नराम्रो भन्ने चाहिँ हामीले देखेको छैन। अहिले चाहिँ अब 3 महिना 4 महिना चाहिँ कुर्नै पर्छ, अनि त्यहाँबाट चाहिँ कतिको के रहेछ भन्ने कुरा अहिले मकै पनि भाट्दाखेरि तपाईँको 6 3 महिनामा त मकै पनि भाट्ने बेला हुन्छ क्या, त्यतिखेर चाहिँ अनि थाहा हुन्छ है त्यो चाहिँ
कुर्नै पर्छ। हुन्छ। अब कस्तो भनेदेखि मान्छे जन्मिएर बामे सर्न त 5-6 महिना लाग्छ भनेदेखि होइन, वर्ष दिन लाग्छ भनेदेखि अब भर्खर अहिले फेरि अब सबै नयाँ नयाँ छन् होइन, कतिपय कामहरू सिक्नुपर्ने पनि हुन्छ।
हो। अहिले नै म राम्रो नि भन्दिनँ, म अहिले राम्रो नि भन्दिनँ, नराम्रो नि भन्दिनँ। अहिले चाहिँ म हेरी 2 महिनाको हाराहारीमा राम्रो नराम्रो अहिले चाहिँ अलि चल्नु सक्दैन। चामल पनि तपाईँको धान पनि मेलमा 2 चोटि 3 चोटि हाल्नुपर्छ क्या होइन, त्यहाँबाट चाहिँ अलि चामल निस्किन्छ, सफा हुन्छ, क्लियर हुन्छ, नभए त भुस त्यो हुँदै जान्छ।
अँ अँ
अहिले चाहिँ मैले हेर्दा चाहिँ अब यो राम्रो नराम्रो चाहिँ भन्नु सकेन है अहिले।
अँ समग्रमा ठिकै छ, ठिकै चलिरहेको छ होइन त।
हजुर ठिकै छ, हजुर हजुर।
अब उसो भएदेखि मैले यहाँ लाग्यो थोरै, अब बालेन शाह बालेन शाह बोलेन बोलेन भन्छ नि, किन रहेछ, के लाग्छ यहाँलाई चाहिँ? मैले यो तपाईँको दिव्यदर्शीबाट भनिनँ मैले होइन, तपाईँको व्यक्तिगत रूपमा चाहिँ
यो यस्तो हो, बालेनजी बोल्ने नबोल्ने त सबै जनताले थाहा छ।
थाहा छ
भर्खरै सङ्घमा गएर चुनाव लडेको होइन, हिजो पनि महानगरपालिकाकै मेयर भएको हो।
होइन, भएको हो।
बोल्ने र नबोल्ने भनेर त उहाँहरूले जानेको थियो, किन भोट हालेर जिताउनु भयो मलाई त्यो चाहिँ थाहा भएन।
अँ होइन, हिजो काम गर्दा पठाउने, फेरि अहिले फेरि बोलेन बोलेन होइन, विरोध गर्ने होइन।
अब तपाईँको बोल्ने न विरोध गर्ने त्यो चाहिँ मलाई त्यो थाहा भएन, किनकि उहाँहरूले हिजो पनि गरेको हो नि त काम त, बोल्ने नबोल्ने त्यहाँबाट नै थाहा भएको थियो त।
अँ
अहिले सदनमा गएर नबोलेको होइन त, हिजो तपाईँको मेयर हुँदाखेरि पनि बोलेको थियो त, अनि त्यो त थाहै छ, काम गरेकै हो,
अँ बोल्नु त भएको थिएन, नबोलेर काम गर्नुभएको होइन। अब यत्रो भोट माग्न जाँदाखेरि पूर्वदेखि पश्चिमसम्म घुम्दाखेरि जम्मा जम्मी 27 मिनट बोल्नु भएछ, हेर्नुहोस् त, 27 मिनट, 27 मिनट।
त्यति हो। रेकर्डमा हेर्दाखेरि त्यति देख्यो भन्ने चाहिँ सुन्यो, मैले पनि त्यति सुनेको चाहिँ हो होइन।
अँ अँ अनि 27 मिनट जता अरे बोल्दाखेरि लगभग 183 सिट ल्याउनु भएछ।
अनि
के लाग्छ हिजोको नेताहरूसँग जनताहरूले बोल्दा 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 वाक्का दिक्क भएरै भएका हुन् त अब?
यस्तो अब राजनीति अलि म राजनीति गर्नेमा चाहिँ परेन, म अलि धर्म कर्म होइन, म धर्म कर्ममा म धर्म कर्म गर्ने मान्छे, या धुप बालेर बिहान बेलुका देउतालाई धुप बाल्ने मान्छे होइन।
अहिले तपाईँको व्यक्तिगत रूपले भन्दाखेरि
अब
तर यसो समग्रमा हेर्दाखेरि त्यस्तै देखियो
त्यस्तो चाहिँ देखाएको छ मैले, किनकि अब भोलि अब मैले अब कि मैले यो काम छोड्नु पऱ्यो राजनीति गर्नलाई होइन, यही काम गरेर बसेपछि मैले राजनीतितिर चाहिँ अलिक फर्केर हेरेको छैन अहिले, किनकि म देवी देवतालाई बिहान बेलुका धुप बाल्ने, यहाँ आउने भक्तजनहरूलाई म देवी देवताको भक्त म र मेरो भक्तलाई उपचार गर्दै पठाउने काम चाहिँ मैले गर्छु।
गर्नलाई।
त्यो भएको हुनाले मैले अलिक राजनीतिक कुराहरूमा चाहिँ धेरै जोड्नु सकेन।
अब तपाईँले यहाँनिर यो उपचार कस्तो कस्तो तरिकाको उपचार गर्नुहुन्छ, कस्ता कस्ता व्यक्तिको उपचार गर्ने भन्छ नि मान्छेले कतिपयले त म त यस्तो मात्रै गर्छु, म त्यस्तो मात्रै गर्छु, म यस्तो खालको गर्दिनँ भन्ने हुन्छ नि। तपाईँले त कस्तो कस्तो व्यक्तिको उपचार गर्नुहुन्छ ल भनिदिनुहोस् न।
म यस्तो है, म चाहिँ के भन्छु भने म आत्मामा हात राखेर भन्छु, साँच्चै नै मेरो भक्तजनहरू मैले यहाँ आएर म 7-8 वर्ष भयो, 6-7 वर्ष भयो यहाँ काठमाडौँ आएको चाहिँ। नभए म गाउँमा हुँदाखेरि म ढ्याङ्ग्रो, यो ढ्याङ्ग्रो ब्यागमा हाल्थेँ, हिँड्ने काम गर्थ्यो। मेरो बाबुले त्यही सिन्धुपाल्चोकमा जन्म्यो, सिन्धुपाल्चोकको मात्र उपचार गर्नु पायो होला। म भनेको चाहिँ मैले 77वटा जिल्ला अन्तर्राष्ट्रियकै उपचार गरेर बसिरहेको छ। मैले छोप्ने, काम्ने, औलने, बौलने र कुनैलाई बुट्टी लाएर ठिक हुनेछ भने बुट्टी लाएर पठाइदिन्छु। मैले अक्षतले हुने भने अक्षत पुसेर फालिदिन्छु। धुप सल्काउनुपर्छ भने धुप सल्काएर पठाइदिन्छु। कुनैको कुलदेवता पितृदेवता बिग्रेको छ भने त्यसलाई मैले चाहिँ तपाईँको यो सबै तपाईँको भनौँ न देवी देवतामा पनि यो के अरे कबुर बाल्नेलाई कुलदेवतालाई कबुर कुन दिनमा बाल्नुपर्छ, यो तपाईँको 7वटा बार हुन्छ। अब यो देवताहरूको त त्यो दिन त जप्नुपर्छ नि होइन।
पऱ्यो पऱ्यो।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारमा कुन कुन देवतालाई त्यो चाहिँ हामीले बिहान बेलुका धुप गर्ने चाहिँ त्यसको बारेमा चाहिँ मलाई थाहा छ। अब कुनैको बिगार परेको हुन्छ, कुनैलाई चाहिँ तपाईँको अहिलेकोमा चाहिँ के भएको छ, प्रविधि के चलिरहेको छ भने मोहनी चलिरहेछ धेरै है। त्यो चाहिँ मोहनी चाहिँ किन चलिरहेको छ भन्दाखेरि अब यहाँ नेपालमा बस्नु सकेन, बुढी छोडेर आज बिहे गरेर भिसा झरेको छ, भोलि नै के अरे विदेश जानु परेको छ, फ्लाइट हुन्छ, जानु परेको छ।
आज बिहे गरेर भोलिको फ्लाइट हुन्छ होइन?
त्यस्तोहरूको चाहिँ किनभने तपाईँको पहिला नै अब त्यस्तो कामहरू चाहिँ यहाँ आइरहेछ बढी जस्तो चाहिँ त्यस्तो कामहरू नै गरेको छ। मैले त्यो काम चाहिँ कसरी जुराउने भन्दाखेरि त्यो कामहरूमा चाहिँ धेरै धेरै जस्तो चाहिँ धेरै धामी झाँक्रीको त्यो मात्रै आएको होला जस्तो लाग्छ मलाई। मौका धेरै जस्तो त्यो आएको छ, कुनै काम्ने आएको छ, कुनै छोप्ने आएको छ। मैले चाहिँ त्यो चाहिँ मेरो एउटा मेरो गाउँमा एउटा मन्दिर छ, त्यो मन्दिरलाई साजी राखेर मैले गरिसकेपछि 3 दिनदेखि 7 दिनभित्र चाहिँ उहाँको बोल्ने ठ्याक कामहरू भयो भन्ने कुराहरू चाहिँ मलाई गरेको छ। मैले 100मा 100 चाहिँ लिनु नसके पनि मैले 75% 90%को कामहरू चाहिँ मैले गरेर पठाएको छ। हामी यहाँको स्टाफहरूले सकेसम्म 100 गरौँ भनेर हामी 3जना गुरुहरू बसेका छौँ। 3जना गुरुहरूले कुनैलाई छुए मात्रै यति गरे पनि चक्रले हानिसकेपछि पुग्छ, कुनैलाई पुग्दैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ कुलदेवता पितृदेवता रिसाएको छ भन्ने पनि त्यो पनि गरिदिएको छ। मैले धुप बालेर कुनैको कुल कल्याण, तपाईँको वायु कुनैको 12 मास्टर 18 मास्टर सुब्बा सुब्बिनी भन्छ, मस्ट मस्टिनी भन्छ, त्यो कुराहरूको नि कामहरू मैले गरेको छ। र मेरो कुलदेवताहरूको तामाङ शेर्पा जातित्वको चाहिँ रेन्जेन भन्छ, त्यस्ताहरू कामहरू पनि मैले निकालेर पठाउने गरेको छ।
भनेपछि समग्रमा सबै
सबै भन्नाले अलिक मरे
हस्पिटलबाट गर्ने बाहेक बाँकी सबै गर्नुहुन्छ।
मैले त्यो अपरेसनको काम बाहेक अरू काममा चाहिँ मेरो बाबुबाजेले चाहिँ पहिला त काम्रो हालेर नि अपरेसन भनौँ न, पहिला पहिला त होइन थिएन,
पहिला पहिलाको विधिमा त हस्पिटल भन्ने थिएन नि, त्यो जडीबुटी धामी झाँक्रीले नै त्यो जडीबुटी बाँधेर
जारीले त्यो काम्रो हालेर ट्याक्क बाँधेर गर्थ्यो र खुट्टा मर्क्यो भने दल्छिन ढुङ्गाले चिरेर रगत पनि निकाल्थ्यो मेरो बाबुले चाहिँ। म त्यस्तै पनि गर्थेँ। अहिले हस्पिटल जानुहोस् हजुर भनेर पठाउँछु, मलाई पनि अलिक सजिलो चाहिँ भएको छ हस्पिटल आएर।
न पहिला तपाईँले पनि त्यो गर्नुहुन्थ्यो।
मेरो बाबुले चाहिँ गर्थ्यो, मैले चाहिँ गरेन,
ए त्यो गर्नु भने बाउले बुवाले गरेको देख्नुभयो यहाँले, त्यहाँदेखि गर्दै आउनुभयो।
देखाएको थिएँ मैले। यसो अब मान्छेको खुट्टा भाँचे पनि हात भाँचे पनि काम्रो त्यो चाहिँ तपाईँको बेसार अरू के के मिलाएर हालेको हुन्छ कि जडीबुटीहरू, त्यहाँ ट्याक्क लायो नै अनि दुईतिर काम्रो बाँधिदिने, त्यो गरेर चाहिँ गर्थ्यो। पहिला हस्पिटल थिएन, त्यो कामहरू पनि गर्थ्यो।
गुरुले भर्खरै मोहनी भन्नु पनि, मोहनी लाउने कुरा गर्नु पनि, अहिले यो कस्तो कस्तो टाइपको मोहनी हुँदो रहेछ विशेष गरी?
अब मान्छेले भन्छौँ वीरमोहनी वीरमोहनी भन्छ, म चाहिँ वीरमोहनी चाहिँ लाउँदिनँ। म भनेको मैले लाउने भनेको फुलमोहनी। कुनैको केटी छ, तपाईँको केटी छ भने दुईवटा घरमा नै छ, अन्त ठाउँमा पनि केटी छ भने त्यो अर्को केटीलाई चाहिँ के अरे झगडा हुने, तपाईँसँग रिसाउने काम चाहिँ गर्छु म।
भनेको मोहनी लाउन सकिन्छ, तर सरकारले त त्यो एलाउड दिएको छैन नि।
सकिन्छ। अब सरकारले दिएको छैन भन्छौँ, अब हिजो देवी देवताले त दिएको छ। देवी देवताको तन्त्र मन्त्र तपाईँको मसँग पुरानो पुस्तक छ, त्यो चाहिँ तपाईँको सरकारले नदिएको भए कसले चाहिँ मान्यता दिएर लेखे होला? त्यो विज्ञहरूले दिएको होइन त्यो किताब बनाउनु सायद त्यो चाहिँ, किनकि त्यो किताबै छ मसँग, मेरो बाबुबाजेको पालाको किताबै छ, बुकै छ। किनकि सरकारले दिँदैन दिँदैन भनेर।
मोहनी भन्नाले कस्तो मन फर्काइदिने हो कि कस्तो खास?
मोहनी भनेको अलि मन तपाईँको बिरुवा रोपेको छ भने बिरुवामा पानी हाल्नु दिइसकेपछि अलिक सर्छ नि त, त्यसलाई त
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
म अब 5वटा बच्चाको बाउ के होला तपाईँ आफै बुझ्नु।
तपाईँले पनि मोहनी लगाएरै विवाह गर्नुभएको त होइन?
म त्यस्तो सकेसम्म आफ्नो उसले नै रुचि गरेर आफूले रुचि गरेर ल्याएको राम्रो, सकेसम्म मोहनी नलाए पनि सकेसम्म, किनकि यो मोहनी भनेको तपाईँहरूको, किनभने मोहनी भनेको चाहिँ रुख पनि यो बाँसहरू पनि माथि गइसकेपछि नङ्गाउनु पर्छ, मोहनीले पनि त्यसरी चाहिँ उताको र यताको डोरीले तानेर ल्याएर मोहनी लाउने काम चाहिँ गर्छ।
ए हामीले सिनेमामा हेरेका थियौँ काहीँ काहीँ के, जस्तो कुनै कुनै फिल्ममा, मलाई नाम भन्न चाहिनँ कुनै पनि सिनेमाको, मोहनी लगाइदिनुहोस् गुरु भनेर चाहिँ चामल फुकेर दिनुहुन्छ गुरुले होइन, लास्टमा गएर चामल हान्ने बेलामा चाहिँ झुक्केर कुकुरलाई लाग्छ क्या, त्यस्तो घटनाहरू पनि देखेका छौँ नि होइन। त्यो चाहिँ के हो, त्यस्तो हुन्छ?
यस्तो अब मोहनी भनेको चाहिँ अब सकेसम्म म चाहिँ के भन्छु भने तपाईँको आफ्नै श्रीमती हो कि होइन, तपाईँसँग सँगै बसेको फोटो छ कि छैन, तपाईँको बच्चा छ
तर अहिले त फोटोको आधारमा त भन्न नमिल्ला नि त, किनकि एआईबाट पनि अहिले फोटोहरू जोड्न सकिन्छ।
होइन, आफ्नो बच्चा बोकेको फोटो नै हुन्छ, त्यो हेरेर मात्रै म चाहिँ गर्छु। किनकि बच्चाको कुनैको त तपाईँको केटाकेटी हुन्छ नि, बिहेको चाहिँ बिहेको फोटो हुनु पऱ्यो मलाई भन्छु म, किनकि बिहेको फोटो भए त त्यो त बिहेमा त लगाएको त्यो नक्कल झक्कल गरेर ल्याएको त होइन नि, बिहेको फोटै चाहियो नि, मैले त्यो प्रमाण खोज्छु। अब एउटा यो खुसी हुनलाई अब मैले भन्यौँ गर्न त अब सबै मिलाएर गरेका थिएँ। एउटा किन खुसी भएन भन्दाखेरि हिजो बालेनजीले लामा र पण्डित गुरुवर्गहरू राख्यो, तर झाँक्री राखेन के। हामी जस्तो नि लगेर ढ्याङ्ग्रो नि छोडायो भए त अलि हुन्थ्यो कि, राम्रै हुन्थ्यो कि, त्यो भएर खुसी नभए होला। किन हामी जस्तो नि हामी पनि हिजो तपाईँको योभन्दा पहिला लामा हामीभन्दा नि पहिलाको त झाँक्री हो नि, हामीलाई चाहिँ खबर गरेन कि उहाँले, लामा र पण्डितहरू लग्यो गऱ्यो, तर हामीलाई गरेन। अनि त्यही भएर होला नि हामी पनि काम गरेर बसेको हिजो देउताले हराएर पढाएको मान्छे हो नि।
हुन्छ गुरु, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद हजुर।
अन्तिममा जाँदा जाँदै अब यहाँलाई कहाँ भेट्न सकिन्छ? आउने दर्शकहरू भक्तजन हुनुहुन्छ, उहाँलाई कसरी?